तपाईँहरूको खेतमा चाहिँ नि तराईमा हुनुहुने खेतमा धान रोप्न छोडेर आउनु भएको छ। यो समयको लागि तपाईँहरूको आफ्नो महत्त्वपूर्ण समयलाई दिनुभएको छ, त्यसको लागि आदिवासी किराँत महासङ्घ केन्द्र र जिल्लाको तर्फबाट यहाँलाई आभार व्यक्त गर्दै अब हामी चिन्जान गर्छौँ। 2 बजेर 2 बजेपछि हामी यहाँबाट 1:35मा हामी चाहिँ यो प्रदेश मुख्य कार्यालयमा यहाँबाट हिँडेर जान्छौँ, नजिकै रहेछ होइन, हिँडेर जानेछौँ। अलिकति आज यो नामाकरण रसाकसीमा पार्टीहरूको दबाब, एक अर्कामा रसाकसी भएकोले गाह्रो भएको छ उहाँहरूलाई। हामीलाई एकुरेट टाइम 2 बजे दिनुभएको मुख्यमन्त्रीज्यूले, तर त्यहाँ भर्चुअल मिटिङ र काङ्ग्रेससँगै तत्काल मिटिङ बस्ने भन्ने उनीहरूको प्रेसर भएको हुनाले अलिक हर्किन्छ भन्ने डर छ। तर हाम्रो पनि अनुरोध के छ भने हामी त टाढाबाट आएको छौँ, हाम्रो समुदाय आउनु भएको छ, टाइम दिनुहोस् भनेर हामीले अनुरोध गरिरहेको छौँ। त्यसो भएको हुनाले हाम्रो एकमुख किराँत यो प्रदेश नम्बर 1लाई किराँत प्रदेश नामाकरण हुनुपर्छ भन्ने उद्देश्यले हामी जानेछौँ, त्यही हिसाबले हामी गर्नेछौँ र हामी परिचय गरौँ। योभन्दा धेरै लामो कुरा गऱ्यो भने अप्ठ्यारो पनि पर्ला। जे जति आउनु छ, बाइङ, कुलुङ, थुलुङ, चामलिङ, नाछेरिङ, अनिखेर म्याङ, देवानबाट आउनु भएको छ, बान्ताबाट आउनु भएको छ, याम्फूबाट आउनु भएको छ, लोहोरुङबाट आउनु भएको छ, हुलुङबाट आउनु भएको छ, अन्य किराँती संस्थाबाट आउनु भएको छ। सबै संस्था सदस्य संस्थाहरूप्रति हामी केन्द्रको तर्फबाट र जिल्लाको तर्फबाट तपाईँलाई आभार व्यक्त गर्दै परिचय गरौँ है त दाइ।
म चाहिँ बान्तामा परेँ, भोजपुर तिलपाको रन्ती र केन्द्रमा चाहिँ म दुई पटक केन्द्रीय अध्यक्ष भएँ र अहिले वरिष्ठ अध्यक्ष, ए वरिष्ठ अध्यक्ष पो भने नि, सल्लाहकार बान्ता सम्झी पाएँ होला, बान्ताको चाहिँ अध्यक्ष छु र एक्लै छु। फेरि यहाँ बान्ता कोही हुनुहुन्छ? बान्ता त जताततै छ।
उहाँ हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ। बान्तामा म चाहिँ जहिले पनि दौड्या दौडै गर्छु। ए मेरो चाहिँ नाम पृथ्वीराज मुसकाम हो। अहिले चाहिँ काठमाडौँ 26 वडा नम्बर।
सेवा नमस्कार। घर चाहिँ यहाँ मेरो म केराबारी, हाल म इटहरीमा बस्छु।
सम्पूर्ण उपस्थित दर्शकहरूलाई सेवा नमस्कार। म सुमन बाङ्देल नाछ्रिङ रहेको छु, किराँती नाछ्रिङ जातिका छु। किराँत महासङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष र किराँत राज्य नाछ्रिङ शाखाको चाहिँ केन्द्रीय महासचिव छु। अहिले हामी तपाईँहरूसँगै किराँत प्रदेशको निम्ति भेला भएका छौँ र अब केही समयपछि मुख्यमन्त्री कार्यालयमा हामी जान्छौँ। धन्यवाद।
नमस्कार यहाँ सबैलाई। म चाहिँ किराँत देवान समाजको अध्यक्ष हुँ र सर्वप्रथम त यहाँ काठमाडौँबाट हामी किराँतीहरूको लागि, सम्पूर्ण जातिको लागि यहाँ हाम्रो
नमस्कार सबै दिदीबहिनी दाजुभाइ, बैङ्कको तर्फबाट म मेरो ठेगाना भन्न चाहन्छु। मेरो घर चाहिँ होडुङ्गा हो। होडुङ्गाबाट यहाँ धरान सुनसरीमा आएर बसेको छु। अब अहिले मेरो ड्युटी चाहिँ यो टोली अध्यक्षको नाताले म हिँड्दैछु र अहिले हाम्रो बैङ्कको जातिको यहाँ धन्यवाद।
म प्रवीण भण्डारी, घर केराबारी।
र सबैमा नमस्कार सेवा। म रञ्जित केसा, मेरो घर पत्रे, म याम्फू किराँत समाजको केन्द्रीय अध्यक्ष। यति नै होला अहिलेको लागि चाहिँ मैले।
सेवा, म त्यागेन्द्र मेवा। मेरो स्थायी घर चाहिँ सङ्खुवासभा सिलिटुङ गाउँपालिका वार्ड नम्बर 5 यापु। अहिले चाहिँ काठमाडौँमा र आदिवासी किराँत महासङ्घको महासचिव, साथै हाम्रो मेवाङ उपत्यका कार्य समितिको अध्यक्ष। धन्यवाद।
सेवा नमस्कार। म दिलीप तोमचा कुलुङ हो। मेरो पुरानो घर चाहिँ सङ्खुवासभा र अहिले स्थायी चाहिँ काठमाडौँमै बसोबास गरिरहेको छु। र सर्वप्रथम यहाँ आउनुहुने जो यो ऐतिहासिक कामको लागि, कार्यको लागि उपस्थित हुनु सबैलाई धेरै धेरै धन्यवाद। र हामी धेरै चेतनशील भइसकेका छौँ आफ्नो चाहिँ पहिचानको लागि भन्ने मलाई लाग्यो। र अब यसरी नै दिन प्रतिदिन बढ्दै जाउँ भन्ने आशा गर्दछु। म चाहिँ किराँत आदिवासी किराँत महासङ्घको चाहिँ केन्द्रीय उपाध्यक्ष हुँ। कुलुङ सङ्घबाट केन्द्रीय सदस्य भन्नुभयो।
सेवा सेवा के, म कञ्चन कुलुङ, मेरो घर म भोजपुरको हो, तर बसाइ बेलबारी मोरङमा छ। र पहिला यो किराँत महासङ्घको कोषाध्यक्ष पनि बनेको थिएँ। यो किराँत सङ्घ बनाउँदाखेरि साँच्चै भन्ने हो भने चन्द्र कुलुङ र मदाईको निद्रा पनि लागेको थिएन होला, किनभने बान्तवाले घरले पेलेको पेलेको, म बान्तवा तर पनि अलिकति अन्याय चाहिँ हुँदो रहेछ क्या।
हामी उसमा छौँ यहाँ होइन, अतिथि गेस्ट हाउस भन्ने छ
त्यो कारणले म पनि अब कुलुङमा समावेश गरेर म पनि तिनीहरूको प्रतिद्वन्द्वी भएर काम गरिरहेको छु माइतीहरूको।
अतिथि गेस्ट हाउस। पसलभित्र छिर्नु पर्दैन, बाहिरै
ल्यायो खालि साह्रै पेलेको हुनाले अब हामी पनि किराँत सङ्घ खोलौँ भनेर चन्द्र कुलुङले मसँगै राय मागेपछि अनि सबै उहाँहरू सबै लागेर 10-12 जना भएर बनाएको है यो।
हो, त्यही अतिथि सोध्नु न भन्दा अगाडि
तर अहिले यति खुसी लाग्छ, म केही पनि छुइनँ त्यसमा, तर कुलुङ अब त तिनीहरूको पनि सातो गइरहेछ, सातो गएको छ। हामी डराउनु पर्दैन, एक दिन न एक दिन त्यो दिन आउँछ, हाम्रो सुरक्षित हुन्छ। ल यति नै हो मेरो कुरा।
मेरो माइती चाहिँ नेवाङ राई हो, अहिले घरतिर चाहिँ बान्तावा।
पाँचजना छ नि, त्यो पाँचजना।
यो साइडबाट के फटाफट यसरी चाँडो
तपाईँ नै गर्नुहोस् न, तपाईँलाई
यताबाट।
यताबाट।
म वरिष्ठ सल्लाहकार हो, कुलुङ महासङ्घमा सधैँ फोन गरेर गरेको।
सहयोग गर्नु पर्यो सुस्मिताजी, म ड्याङ ड्याङ भन्नु भन्नु।
घोटाला था लेकिन इतना होशियार नहीं जितना खुद को समझता है, वरना मुझे कॉल करके चैलेंज करने की
कति पो लाग्छ? यही नजिकै छ, 5 मिनट।
जरूरत।
त्यो कार्यालय कति कति 5-6 मिनट पुगिन्छ?
नजिकै छ यहाँ, 5-7 मिनट लाग्छ।
5-6 मिनट पुगिन्छ। रोडदेखि 10 मिनटपछि जाउँ ल, जाँदा आउँदा 35-40 होस् कि 2 बजेको टाइम हो।
10 मिनट लाग्छ।
बिहा भइसकेपछि म बोलाउने।
म वरिष्ठ सल्लाहकार हो, कुलुङ महासङ्घमा सधैँ फोन गरेर गरेको।
सहयोग गर्नु पर्यो सुस्मिताजी, म ड्याङ ड्याङ भन्नु।
एक बार कुरा गर्नुपर्छ।
घोटाला था लेकिन इतना होशियार नहीं जितना खुद को समझता है, वरना मुझे कॉल करके चैलेंज करने की
कति पो लाग्छ? यही नजिकै छ, 5 मिनट।
जरूरत।
त्यो कार्यालय कति कति 5-6 मिनट पुगिन्छ?
नजिकै छ यहाँ, 5-7 मिनट लाग्छ।
5-6 मिनट पुगिन्छ। रोडदेखि 10 मिनटपछि जाउँ ल, जाँदा आउँदा 35-40 होस् कि
2 बजेको टाइम हो, 10 मिनट लाग्छ। अनि त्यहाँ भइसकेपछि
सबैलाई सेवा है। किराँत महासङ्घ केन्द्रबाट हामी 6 जना उपस्थित भएका छौँ। आज तपाईँहरू सुनसरी, मोरङ, झापा, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलुदेखि जो जो यहाँ भेला भएर आउनुभएको छ, किन तपाईँहरूलाई दुःख दिउँ भन्दाखेरि अहिले प्रदेश नम्बर 1 ऐतिहासिक रूपमा उहिले किराँत भूमि थियो। त्यति मात्र होइन, सभ्यतालाई पनि त्यो भूमि किराँत थियो। त्यो किराँत भूमिभित्र चाहिँ महाजातिहरू किराँतीहरू थियौँ। त्यसो चाहिँ सभ्यता संस्कृति हिसाबले चाहिँ किराँत प्रदेश भएको हुनाले यही हिसाबले।